हेलो साथी हो, नमस्ते। म याङरक पिग फार्म युट्युब च्यानलबाट तपाईहरुलाई आज चाहिँ मैले अकबरे खोर्सानी कसरी रोप्ने र कसरी फलाउन सकिन्छ भनेर चाहिँ देखाउँदैछु है। अकबरे खोर्सानी चाहिँ तपाईहरुले यो तरिकाले रोप्नुभयो भने बाँसको खम्बा दिएर चाहिँ हैन एकदम राम्रो तरिकाले फल्छ। यो चाहिँ हावाहुरी आयो भने केही हुँदैन। अनि यसरी डोरीको माध्यमबाट यी हेर्नुहोस् साथी हो। र मुनि मुनिको पात चाहिँ यसरी सबै टिपिदियो भने माथि फल राम्रो लाग्छ। यसरी खेती गर्नुहोस्, अकबरे खोर्सानी धेरै लाभदायी हुन्छ। यो चाहिँ एकदम कृषि क्षेत्रको चाहिँ यो अकबरे सुनै भन्दा पनि हुन्छ। यो एकदम महँगो पनि हुन्छ। म चाहिँ अहिले दक्षिण कोरियाबाट हो। मैले चाहिँ नेपालमा पनि धेरै अकबरे खेती गरेको हुनाले यहाँ आएर पनि किन त्यसै बस्ने भनेर चाहिँ अकबरे खेती अनि यो सिमीहरू, दाल खाने सिमीहरू एकदम महँगो छ कोरियामा, र फर्सीहरू र करेलाहरू पनि आफै रोप्ने गरेको छु हैन। अनि यो छामे भन्ने चाहिँ यो फल यो पनि महँगो पर्छ एकदम। यो चाहिँ तपाईहरुले यो एकदम गुलियो हुन्छ है, गुलियो हुन्छ। अनि अब अकबरे खोर्सानीले एकदम फुल फल खेल्ने बेला भयो हैन। मैले चाहिँ यो एकदम विषादीहरू केही युज गरेको छैन, प्रयोग गरेको छैन। यो झोलमोल चाहिँ प्रयोग गरेको छु मैले, र बङ्गुरको पिसाबहरू छर्कने गर्छु हैन। अब अकबरे चाहिँ त्यही अनुसारले फलिरहेको छ, राम्रो छ, दिगो हुन्छ एकदम। झोलमोलहरू युज गऱ्यो भने चाहिँ धेरै बेरसम्म ठिक छ हैन। र टमाटर पनि छ। टमाटर चाहिँ कोरियामा हुने साथीहरूलाई थाहा नै होला कति महँगो पर्छ, तर हाम्रो चाहिँ बारीभरि फलेर एकदम अहिले कहाँ फाल्नु कहाँ हाल्नु जस्तो भएको छ हैन। तपाईहरुलाई मेरो अकबरे खोर्सानीको बगान देखाउँदैछु। र तपाईहरु पनि यो युट्युब च्यानल हेरेर चाहिँ तपाईहरुलाई पनि अकबरे एकदम पिरो, यो चाहिँ नेपालको पूर्वको इलाम भन्ने ठाउँबाट बिउ ल्याएर रोप्या हो हैन, त्यहाँबाट झिकाएको थिएँ बिउ। र तपाईहरुलाई पिरो खान मन लागेको छ भने चाहिँ मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 010 33 66 53 28 मा फोन गरेर तपाईहरुले अर्डर गर्न पनि सक्नुहुन्छ। एकदम प्योर अकबरे हो, एकदम पिरो छ, खाइ नसक्ने पिरो छ हैन। र यहाँ चाहिँ मकैहरू थियो, अहिले चाहिँ सागहरू छरिरहेछ। अब मुलाहरू गाजरहरू रोपिसकेको छ हैन। यस्तै छ है साथीहरू। ल अकबरे खोर्सानी, बदाम पनि यसो रोपिहेरेको थियो, फलेछ हैन। अब खाने बेला, अब मुनि टन्नै फलेको छ, बदाम पनि खाने बेला भएछ हैन।